घिउ खोलामा रहेको ढुङ्गा गिटी बालुवा बेचेर पैसा कमाउने उद्देश्यका साथ निस्केका यी दुई पात्रहरूबीचको सङ्घर्षको कथा हो वरिष्ठ बलराम।
कुत्तालाई भेटिस् भने जिउँदै राखिराख, जिउँदै चाहिँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ कला बजार नेपालमा। तपाईँहरू समक्ष आज म नेपाली चलचित्र वरिष्ठ बलरामको बारेमा चाहिँ कुराकानी गर्न आइसकेको छु। यो भिडियो बनाउने समयसम्म आइपुग्दाखेरि आज 9औं दिनमा चाहिँ चलचित्र लागिरहेको छ नेपालभरिका हलहरूमा र अहिलेसम्म पनि विभिन्न हलहरूमा चाहिँ हाउसफुल भएको हामीले चाहिँ सामाजिक सञ्जालमा हेर्न पाइन्छौँ, देख्न पाइन्छौँ होइन। धेरै मान्छेहरूले चाहिँ यो फिल्मलाई मन पराइरहेको छ, राम्रो प्रतिक्रिया आइरहेको छ र मैले भिडियो बनाउने काम चाहिँ अलिकति मेरो ढिलो भयो होइन, त्यसको लागि I'm very sorry. चलचित्र वरिष्ठ बलराममा तपाईँहरूले विजय बराल र दयाहाङ राईको घम्साघम्सी तपाईँहरूले हेर्न पाउनुहुनेछ। यदि तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ भने कृपया कस्तो लाग्यो फिल्म होइन कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। फिल्म हेर्नु भएको छैन भने यो भिडियो तपाईँहरूको लागि केही हदसम्म जानकारीमूलक हुन सक्छ। चलचित्र वरिष्ठ बलराममा नेपालको एलिस्ट अहिले एकदमै दर्शकहरूले मन पराएको र धेरै राम्रो व्यापार गर्न सफल भन्छौँ नि हामी, सुपरस्टार दयाहाङ राई र विजय बरालको तपाईँहरूले चाहिँ प्रोटागनिस्ट एन्ड एन्टागनिस्टको रोलमा चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ। तपाईँहरूले कबड्डीमा एउटा काजीको चाहिँ सहयात्रीको रूपमा, साथीको रूपमा देख्नुभएको विजय बराल बिकेलाई तपाईँहरूले वरिष्ठ बलराममा एउटा दुश्मनको रूपमा, एकदमै एन्टी व्यक्तिको रूपमा चाहिँ तपाईँहरूले वरिष्ठ बलराममा देख्न सक्नुहुन्छ। घिउ खोलामा रहेको ढुङ्गा बालुवा गिटीलाई निकालेर बेचेर मनक्क पैसा कमाउने उद्देश्य बोकेर निस्केका यी दुई वरिष्ठ र बलराम बीचको द्वन्द्व सङ्घर्षको बारेमा रहेको छ चलचित्र वरिष्ठ बलरामको कहानी। चलचित्र वरिष्ठ बलरामको सबैभन्दा राम्रो पक्ष भनेको यो फिल्ममा काम गर्ने कलाकारहरूको अभिनय हो। कुनै पनि कलाकारले अभिनय गर्न नसकेको जस्तो होइन, अभिनय क्षमता नभएको जस्तो तपाईँलाई महसुस हुँदैन, किनकि नेपालको 101 राम्रा कलाकारहरू यो फिल्ममा तपाईँहरूले देख्न पाउनुहुनेछ। चलचित्र पूर्णबहादुरको सारङ्गीबाट नेपालको सबैभन्दा धेरै पैसा कमाउने चलचित्रको इतिहासमा नाम लेखाउन सफल कलाकार विजय बरालको मुख्य भूमिका रहेको छ वरिष्ठ बलराममा। त्यस्तै गरी धेरै पारिश्रमिक लिने कलाकारको सूचीमा पर्नुभएका हाम्रा दयाहाङ राईको अभिनय तपाईँहरूले वरिष्ठ बलरामको भूमिकामा देख्न पाउनुहुनेछ। योभन्दा अगाडिका फिल्महरूमा हामीले दयाहाङ राईलाई सकारात्मक भूमिकामा प्रोटागनिस्टको रूपमा हामीले फिल्ममा हेर्दै आएका थियौँ, तर यो फिल्ममा वरिष्ठ बलराममा भने एउटा एन्टागनिस्टको रूपमा नकारात्मक पात्रमा चाहिँ उहाँलाई हामीले देख्न पाउँछौँ। त्यो भूमिका उहाँले एकदमै मजाले निभाउनु भएको छ। मैले अगाडि नै भने वरिष्ठ बलरामको सबैभन्दा स्ट्रङ पार्ट भनेकै यो फिल्मको कलाकारहरूको अभिनय हो। हरेक फ्रेममा, हरेक सिनमा तपाईँको इच एन्ड एभ्री एक्टरले चाहिँ बबाले काम गरेको छ। रुवाउनु पर्ने सिनमा मजाले नै भावुक बनाइदिन्छ। कालो अँध्यारो कोठामा बसेर तपाईँको फिल्म हेरिराख्दाखेरि, पर्दामा चलेका ती पात्रहरूलाई हेरिराख्दाखेरि एउटा पोइन्टमा गएर तपाईँलाई म फिल्म हेरिरहेको छैन कि जस्तो अनुभव हुन्छ। हामी वास्तविक रूपमा ती पात्रहरूसँग जोडिन्छौँ, तिनीहरूका दुःख सङ्घर्षहरूसँग हामी कनेक्ट हुन्छौँ होइन। उनीहरूका दुःखमा हामीलाई पनि पीडा हुन्छ, दुःख हुन्छ, हाम्रो पनि मन दुख्छ। त्यस्तो खालको अभिनय क्षमता भएको कलाकारहरूको टिम नै छ वरिष्ठ बलराम। र यो फिल्ममा विशेष गरी हामी दयाहाङ राईको कुरा गर्नुपर्दा उहाँले यसमा चाहिँ एन्टागनिस्टको रूपमा काम गर्नुभएको छ। नाम पनि उहाँको वरिष्ठ छ र समाजमा चाहिँ उहाँ एक किसिमले वरिष्ठ नै हुनुहुन्छ, किनकि त्यस क्षेत्रमा उहाँ चाहिँ एक एज अ ठेकदारको रूपमा टेन्डरहरू हाल्ने, सरकारी टेन्डरहरू हाल्ने र व्यवसायको रूपमा चाहिँ उहाँलाई हामीले देख्न सक्छौँ। र अर्कोतर्फ हाम्रो विजय बरालको कुरा गरौँ। योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गीमा एउटा स्ट्रङ पर्फर्मेन्सको कारणले गर्दाखेरि चाहिँ उहाँले दर्शकहरूलाई चाहिँ राम्रै छाप छोड्न सक्नुभयो र त्यो फिल्मले नेपाली चलचित्र इतिहासमा एउटा इतिहास नै रच्यो। अहिलेसम्म सबैभन्दा बढी पैसा कमाउने फिल्म पूर्णबहादुरको सारङ्गी बनेको छ। एउटा अनाथ केटो, एउटा छेत्रीको छोरो तपाईँको राईको घरमा हुर्किएको उहाँको कहानी छ, कथा छ, उहाँको ब्याक स्टोरी त्यस्तो छ। समृद्धि अर्याल, उहाँले योभन्दा अगाडि फर्की फर्की चलचित्रमा अभिनय गर्नुभएको थियो र उहाँको भनाइअनुसार उहाँले मुम्बईमा चाहिँ बसेर एक्टिङको कोर्सहरू गर्नुभयो र त्यहीँ नै उहाँले विभिन्न कामहरू पनि गर्नुभएको छ। फिल्मको ट्रेलर आउँदासम्म मलाई पर्सनली के लागेको थियो भन्दाखेरि समृद्धि अर्याल चाहिँ वरिष्ठ बलराम फिल्ममा अलिकति कास्ट राम्रो नभएको हो कि होइन, रङली कास्ट भएको हो कि जस्तो अनुभव भइरहेको थियो, महसुस भइरहेको थियो। तर फिल्म हेरिसकेपछि मलाई त्यो चाहिँ मेरो लागि त्यो गलत साबित भयो होइन। एज अ होल कुरा गर्दाखेरि चाहिँ माओत्से गुरुङ, पशुपति राई, विजय बराल, दयाहाङ राई जस्ता नेपालका चर्चित अग्रज कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ अभियसली समृद्धि अर्याललाई कन्फिडेन्स आउन अलिकति गाह्रो नै भएको थियो होला होइन। तर यो फिल्ममा उहाँले गर्नुभएको कामबाट प्रष्ट हुन्छ उहाँको पनि भविष्य एकदमै उज्जवल देखिन्छ, उहाँको पनि पोटेन्सियल मजाले देख्दछु म। र यो फिल्ममा माओत्से गुरुङ र पशुपति राईको अभिनय पनि त्यत्तिकै बवाल छ। नेपालका सबै हलहरूमा यो फिल्म अझै पनि लागिरहेको छ। दयाहाङ राई, विजय बराल, माओत्से गुरुङ, पशुपति राई, समृद्धि अर्याल जस्ता कलाकारहरूलाई चाहिँ एउटै स्क्रिनमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चलचित्र वरिष्ठ छ बलराम तपाईँहरूको लागि हो। यो फिल्मले तपाईँहरूलाई पक्कै पनि निराश गराउँदैन होला जस्तो लाग्छ मलाई। मलाई चाहिँ एक हदसम्म यो फिल्मको कलाकारको अभिनयले मलाई चाहिँ मजाले मनोरञ्जन गरायो, मेरो लागि पैसा असुल भयो होइन। तपाईँहरूलाई कस्तो लाग्छ कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला, आफ्नो विचार दिनुहोला र यस्तै खालको चलचित्र रिलेटेड अरू भिडियोहरू पनि म बिस्तारै लिएर आउनेछु। त्यसको लागि तपाईँहरूलाई चाहिँ हाम्रो च्यानल कला बजार नेपाल सब्सक्राइब गरेर बसिदिनु हुन म अनुरोध गर्दछु।
आफ्नै रगत भएको भए आमा मलाई आमा पनि भन्नु पर्दैन तैँले।